नेकपा एमालेको 11औं महाधिवेशनले केपी शर्मा ओलीलाई पार्टीभित्र निर्विवादित नेता बनाइदिएको छ। भृकुटी मण्डपमा सम्पन्न महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई ठूलो मतान्तरले पराजित गर्दै ओली तेस्रो पटक अध्यक्ष बने। 2227 मतमध्ये ओलीले 1063 मत ल्याउँदा पोखरेल 564 मतमै सीमित भए। प्यानल बनाएर भएको प्रतिस्पर्धामा पदाधिकारी र केन्द्रीय समितिमा समेत ओली पक्षको वर्चस्व कायम रह्यो। यसले ओली पार्टीभित्र झन शक्तिशाली भएको सन्देश दिएको छ। महाधिवेशनको परिणामपछि एमाले भित्र ओलीको नेतृत्वलाई अब चुनौती दिन सक्ने अवस्था देखिँदैन। 19 पदाधिकारी मध्ये पोखरेल पक्षका 2 जना बाहेक सबै ओली पक्षका विजयी हुनु र 301 सदस्यीय केन्द्रीय समितिमा पनि बहुमत ओली समर्थकै हुनुले संगठनात्मक शक्ति पूर्ण रूपमा अध्यक्षतर्फ केन्द्रित भएको संकेत गर्छ। सत्ता गुमाएको केही महिनामै पार्टी सत्तामा पुनः सुदृढ देखिनु ओलीका लागि ठूलो राहत हो। तर पार्टीभित्रको यो जितले राष्ट्रिय राजनीतिमा ओलीको छवि स्वतः बलियो बनाउँछ भन्ने निष्कर्ष निकाल्न सकिँदैन। विश्लेषकहरूका अनुसार आफ्नै क्याडरबाट अनुमोदन पाउनु मात्र शक्तिशाली हुनु होइन। जेनजी विद्रोहपछि ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डप्रति जनस्तरमा बढेको असन्तुष्टि गहिरो छ। नेतृत्व परिवर्तन र राजनीतिक रूपान्तरणको अपेक्षा बोकेका युवामाझ ओलीप्रति नकारात्मक धारणा बलियो हुँदै गएको देखिन्छ। महाधिवेशनपछि ओलीले कम्युनिस्ट एकताको ढोका लगभग बन्द गरिदिएका छन्। प्रचण्ड र माधव नेपालप्रति आक्रोश पोख्दै उनले एमालेको नीति, नेतृत्व र नाम स्वीकार गरे मात्रै एकता सम्भव हुने स्पष्ट सन्देश दिएका छन्। यसले वाम एकताको सम्भावनालाई कमजोर बनाएको छ। एकता भन्दा पनि एमाले एक्लै बलियो भन्ने रणनीतिमा ओली अघि बढ्न खोजेको बुझिन्छ। ओलीको राजनीतिक यात्रामा उतार चढाव प्रशस्त छन्। 2071 सालमा अध्यक्ष बनेपछि उनले 2072 को भूकम्प र नाकाबन्दीको बेला राष्ट्रवादी अडान लिएर लोकप्रियता बढाए। यही लोकप्रियताले 2074मा वाम गठबन्धनलाई झन्डै 2/3 बहुमत दिलायो। तर सत्ता सुदृढ भएपछि देखिएको शक्ति सङ्घर्ष, संसद विघटन र आन्तरिक कलहले त्यो भरोसा क्रमशः खस्किँदै गयो। दुई पटक संसद विघटन गर्ने निर्णयले ओलीको छविमा गहिरो धक्का पुर्यायो। सर्वोच्च अदालतको फैसलापछि पार्टी विभाजनसम्म पुग्दा एमाले कमजोर हुने आकलन गरिएको थियो। तर 2079 को निर्वाचनमा समानुपातिकतर्फ एमाले पहिलो दल बनेर उदायो। यसले सङ्गठनात्मक रूपमा एमाले अझै बलियो रहेको प्रमाणित गर्यो। यद्यपि पछिल्लो जेनजी विद्रोह निर्णायक मोड बन्यो। भदौ 23 र 24 गतेको घटनामा भएको दमन र त्यसपछि सत्ता गुमाउनु परेको परिस्थितिले ओलीलाई गम्भीर आलोचनाको घेरामा पुर्याएको छ। यही पृष्ठभूमिमा सम्पन्न महाधिवेशनले पार्टीभित्र ओलीलाई उचाले पनि जनस्तरको असन्तोष मेटिएको छैन। अहिलेको प्रश्न हो, पार्टीमा बलियो बनेको ओली चुनावपछि कस्ता देखिन्छन्? संगठन, अनुशासन र क्याडरको हिसाबले एमाले सुदृढ छ, तर जनभावना, युवा भरोसा र राजनीतिक रूपान्तरणको सवालमा ओली अझै कमजोर कडीमै छन्। आगामी निर्वाचनले ओलीको शक्तिलाई केवल पार्टीभित्र सीमित राख्ने कि पुनः राष्ट्रिय स्तरमा अनुमोदन गर्ने भन्ने अन्तिम फैसला गर्नेछ।